नमस्ते, टासी देलेक, खाम्री, welcome back to my channel Bhavana Vlog and Recipes. Guys, आज भने चाहिँ अस्ति तपाईँहरूले भ्लग 1 मा हेरिसक्नुभयो है वेस्ट सिक्किम टुर। आज चाहिँ म भ्लग 2 मा वेस्ट सिक्किमको सेकेन्ड पार्ट ल्याउँदैछु। हामीले 2 दिनको अलरेडी मैले देखाइसकेको छु र फेरि 2 दिनको चाहिँ यसमा देखाउँदैछु। सो हेर्नुहोला मेरो भ्लग अन्तसम्म। खाजा खानु आँटेको छ सबैजनाले। मेरो थुक्पा, यहाँ थुक्पा, अनि यहाँ चाउमिन। अहिले चाहिँ हामी होटल चेकआउट गरेर यहाँनिर सामानहरू मिलाउँदैछौँ। अन्त आज चाहिँ सबभन्दा फर्स्ट चाहिँ हामी चर्च जानेछौँ है। अन्त चर्च जानु लागि चाहिँ रेडी सेडी भइसक्यौँ। अनि चर्चबाट आएर चाहिँ फेरि आजको हाम्रो फर्दर डेस्टिनेसन चाहिँ अहिलेसम्म थाहा छैन कहाँ जानेछौँ भनेर, म तपाईँहरूलाई बादमा अपडेट गर्नेछु है त्यसको बारेमा। सो अहिले चाहिँ हामी 10:30 हुन आँट्यो, चर्च जान्छौँ अनि आफ्टर चर्च म तपाईँहरूलाई भेट्नेछु है त। र आज सन्डे भएको कारणले गर्दाखेरि चाहिँ हामी देन्तामको यो चर्चमा आएका छौँ। आजको सङ्गति चाहिँ हामी यहाँबाट गरेर त्यसको बादमा चाहिँ हाम्रो फर्दर प्लानहरू हुनेछ है। सो गाइज, म चाहिँ अहिले चर्च आइपुगेँ है, अनि यहाँनिर चर्च छ, अगाडि जाइसक्नुभयो। सो म तपाईँहरूलाई माथिबाट देखाउने चाहिँ आज चर्चमा के के हुनेछ भनेर। सो गाइज, अहिले भने चाहिँ हामी रिटर्न जाँदैछौँ। सबैजना यहाँनिर बिदा माग्नु हुँदैछ। अन्त म चाहिँ यहाँनिर तलनिर जाँदैछु। अन्त आजको सेवकाई चाहिँ सकियो। अब चाहिँ हाम्रो फर्दर प्लान के हुन्छ त्यो चाहिँ म तपाईँलाई भिडियोको थ्रु अपडेट गर्नेछु। हेर्दै गर्नुहोला मेरो भ्लगलाई। हामीले गाडी यहाँ पार्किङ गरेका थियौँ, त्यो भएर यहाँ सबैजना जानुहुँदैछ गाडीमा। सोरेङ बजार आइपुग्यौँ हामी चाहिँ। त्यहाँदेखि उँभो पनि लाग्यौँ। अब चाहिँ हामी सोमबारेतर्फ लागेको। सो गाइस, अहिले चाहिँ हामी सोरेङ पुगिसक्यौँ अनि यहाँनिर तेल हाल्नु लागि चाहिँ यहाँ रोकिरहेको छौँ। अब तेल हालेर चाहिँ हामी डाइरेक्ट सोमबारे जाने, अन्त सोमबारे गएर चाहिँ त्यहाँनिर आज हल्ट गर्ने भनेर सोचेका छौँ। मेरो फोनमा ब्याट्री पनि डाउन भइसकेको छ। अब त्यहाँ गएर चाहिँ तपाईँहरूलाई म अपडेट गर्नेछु अनि बाटोमा केही इन्ट्रेस्टिङ चिजहरू देखेँ भने चाहिँ तपाईँहरूलाई पनि देखाउनेछु। हेर्दै गर्नुहोला।
हेलो गाइस, सो अहिले चाहिँ हामी सोमबारे पुग्न आँटेको छौँ। अन्त अन the वेमा यहाँ हाम्रो वर्क स्टार्ट भयो है। यहाँनिर सबैजना टिमहरूले सेटअपहरू गर्नुहुँदैछ अनि म चाहिँ यहाँनिर काम गरिरहेको छु। मेरो सामानहरू यहाँ अगाडि छ। सो अब काम सकेर चाहिँ म फेरि तपाईँहरूसँग भेट्नेछु है त। अहिले चाहिँ हामी भर्खर सोमबारे आइपुग्यौँ। अन्त 6 बजेर 13 मिनट भएछ है, यतिखेर आइपुग्यौँ। अलिक रिमरिम अँध्यारो पनि हुँदैछ। अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। होटल बुक गर्नु लागि बुबुहरू चाहिँ जानुभएको छ। हामी चाहिँ रुम छ कि छैन त्यो वेट गर्नु लागि बसिरहेको छौँ। अनि यहाँनिर सञ्जय र पुरन्दा चाहिँ उपर छ है, दुईजना, हामी तिनजना। सो गाइस, फाइनली हामीले रुम बुक गऱ्यौँ। अनि त्यहाँदेखि अहिले चाहिँ म रुमभित्र छु। यहाँनिर हाम्रो रुम चाहिँ यहाँ। अन्त अब चाहिँ हामी एकछिन रेस्ट गर्ने। मलाई त अलिक ज्वरो आएको जस्तो भइरहेछ, हात खुट्टाहरू दुखिरहेछ। दबाई पनि खाने है, दबाई छ अलरेडी मेरोमा। म ट्राभल गर्दा चाहिँ बेसी जस्तो सबै दबाईहरू बोकेरै हिँड्ने गर्छु, त्यही भएर दबाई अलरेडी छ मेरोमा, त्यो खान्छु। अन्त एकछिन रेस्ट गर्छु। फेरि आजको बेलुका केही प्लान भयो भने हामीहरू आज के के गर्नेछौँ त्योहरू फेरि म भिडियोमा अपडेट गर्नेछु, हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, अहिले चाहिँ हामी सुतेको, यहाँ सञ्जय चाहिँ सुतिसके, म पनि अब सुत्नु लागेको। 1हरू बजेछ, आज कामहरू धेरै थियो त्यो भएर। सो म भोलि बिहान तपाईँहरूसँग भेट्नेछु। Good night everyone. Good morning everyone. अहिले भर्खर उठेको, अहिले चाहिँ 6:30 बजी भयो है। घाम लागिरहेको छ बाहिर चाहिँ यस्तो दामी। यहाँ विन्डोबाट हेर्दाखेरि यहीँ घाम त लागिरहेको छ। अहिले भने चाहिँ हामी रेडी भइसक्यौँ, अन्त निस्किन आँटेको। हाम्रो वेस्टको 4 दिनको टुर भयो। अस्ति मैले 3 दिन भनेको थिएँ पहिलाको भ्लगमा, अन्त बस्दा बस्दै 4 दिन भयो। आज चाहिँ हाम्रो फाइनल डे हो, आज हामी रिटर्न जानेवाला छौँ। अन्त त्यही भएर चाहिँ रेडी भएर म निक्लिँदैछु। बुबुहरू चाहिँ माथि आउनुहुँदैछ। हिजो हामी यहाँ होटलमा बसेका थियौँ है। अब गएर चाहिँ आज चाहिँ हामी घर पुग्छौँ भन्ने आशा छ। अब हेरौँ त्यो पनि, किन भन्दा हाम्रो सबै कुरा अलरेडी प्लान हुँदैन, then and then हाम्रो डिसिसन हुन्छ है अन the फिल्डमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ। अन्त यहाँनिर सञ्जयहरू चाहिँ अघि आइसक्यो, ऊ सामानहरू मिलाउँदैछ दुईजना। अहिले चाहिँ हामी फर्किन आँटेको छौँ, गाडीमा बसिसक्यौँ। के भन्नु चाहनुहुन्छ, कस्तो भयो वेस्ट सिक्किमको यात्रा?
वेस्ट सिक्किमको यात्रा भने राम्रै भयो।
खुसी लागिरहेछ कि दुःख लागिरहेछ फर्किनु?
थाकिरहेछ, सुत्नु छ, सुत्नु पाउँदिनँ रहेछु म।
जोन?
एकदम मजा पनि आयो, हेक्टिक पनि भयो, थाक्यो पनि। अनि अब गएर पेन्डिङ कामहरू धेरै छ, गर्नुपर्ने छ। स्टिल मजा आइरहेको छ भनौँ।
ल, अब चाहिँ हामी लाग्यौँ। म तपाईँहरूलाई फेरि अर्को डेस्टिनेसन पुगेर अपडेट गर्नेछु, त हेर्दै गर्नुहोला। सो गाइस, अहिले भने चाहिँ हाम्रो सोमबारेदेखि यता जोरथाङपट्टिको यात्रा स्टार्ट भयो। अनि यहाँ तपाईँहरू देख्नुहुन्छ एकदमै दामी ठाउँ छ है। यो चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ। मेरो यो पालि फर्स्ट टाइम हो वेस्ट सिक्किमको टुर। मैले तपाईँहरूलाई अलरेडी यो भ्लगमा पनि भनिसकेको थिएँ अनि आजको भ्लगमा पनि भन्दैछु है। अन्त आजको हाम्रो टुर चाहिँ लास्ट डे हो, फोर्थ डे। अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ मेरो फर्स्ट भ्लगमा चाहिँ हाम्रो 3 दिनको मात्रै टुर हुन्छ भनेर, बट वान डे एक्सटेन्ड भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ टिम्पोजमा छौँ। अन्त आज हामी रिटर्न ब्याक हुँदैछौँ। अब बाटोमा के के हुन्छ त्यो सबै म तपाईँलाई मेरो भ्लगको थ्रु अपडेट गर्नेछु है। अन्त यहाँ तल अहिले चाहिँ यहाँको रमाइलो एकदमै दामी दामी रहेछ यहाँ चाहिँ गाउँहरू पनि, नेचुरल ब्युटी पनि रहेछ। त्यो भएको कारणले वेदर पनि राम्रै लाग्यो। यहाँ चाहिँ एकदमै दामी रहेछ गाउँहरू, रमाइलो। अन्त यो बारी पनि मलाई दामी लाग्यो, कस्तो बसेको ठाउँ रहेछ है। तपाईँहरू दरमदिन मन्दिर पनि छ यहाँनिर चाहिँ तलनिर। हामीले युट्युबमा जानकारीमा चाहिँ देखाउँ तपाईँहरूलाई। वे टु साई मन्दिर, यहाँबाट भित्र जान्छ अरे।
होइन, तपाईँ त भ्याउँदैन।
फेरि तपाईँ लिएर गयो भने पनि अङ्कलकोमा छ भने तपाईँ ए अङ्कललाई कुरा गर्नु ल।
हाम्रो यात्रा एकदमै राम्रो भएको छ। अन्त आज चाहिँ हामी रिटर्न जाँदैछौँ। अन्त अस्ति चाहिँ म चाहिँ फर्स्ट टाइम आएको भनेर मैले तपाईँहरूलाई भनेको थिएँ।
फेरि यहाँको मान्छेहरू चाहिँ नि
यो 4 दिनको टुरमा चाहिँ हाम्रो सबै वेस्ट सिक्किमको बेसी जस्तो जति पनि टुरिस्ट डेस्टिनेसनहरू छ तिनीहरू चाहिँ कभर अप पनि भयो। अन्त एकदमै रमाइलो लाग्यो है यो टुर चाहिँ।
हिजो यो दाले भन्दै थियो मलाई आज उयो सिलगढी।
I hope तपाईँहरूले मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुभयो।